टेस्ट टोली पाकिस्तानसँग 19 वर्ष मुनिको प्रतियोगितामा पहिलो पटकमै नेपालले जित दर्ता गरेको छ। मलेसियामा जारी 19 वर्ष मुनिको एसिसी वुमेन्स एसिया कपमा नेपालले पाकिस्तानलाई 6 विकेटले पराजित गरेर इतिहास रचेको हो। उमेर समूहमा पहिलो पटक आमने सामने भएको नेपालले टेस्ट प्रतिद्वन्द्वीलाई 5 विकेटको क्षतिमा 104 रनमा रोकेको थियो। जवाफमा नेपालले 19 ओभरमा 4 विकेट गुमाई लक्ष्य पूरा गरेको छ। जितसँगै नेपाल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पाकिस्तान अघिल्लो खेलमा भारतसँग पराजित भइसकेकोले नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा पुगेको हो। नेपालको जितमा कप्तान पूजा महतोले महत्त्वपूर्ण भूमिका खेलिन्। उनले 45 बलमा अभिजित 45 रन बनाइन्। उनलाई सिमाना केसीले 12 रन बनाएर साथ दिएकी थिइन्। पूजाले उपकप्तान सोनी पाखरिनसँग तेस्रो विकेटका लागि 31 रनको साझेदारी गरेकी थिइन्, जसले जितको आधार तय गरेको थियो। उनी बाहेक नेपालका लागि साना प्रवीणले 10 तथा सावित्री धामीले 8 रन बनाएका थिए। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको पाकिस्तान विरुद्ध नेपालले शानदार बलिङ गरेको थियो। पाकिस्तानका लागि कोमल खानले 44 बलमा 2 चौकासहित सर्वाधिक 38 रन बनाइन्। उनीपछि अहम अनिसले 29 रन तथा रबेल फहरानले 13 रन जोडिन्। नेपालबाट कप्तान पूजा महतोले 2 तथा रिया शर्मा, रचना चौधरी र सिमना केसीले 1-1 विकेट लिएका थिए। 19 वर्ष मुनिको नेपाली महिला क्रिकेट खेलाडीको राष्ट्रिय टोली अहिलेको स्वप्निल उडान छ। पूजा महतोको कप्तानीमा रहेको उक्त टोलीले गत महिना एसिसी U19 विश्वकप एसिया छनौटको उपाधि जितेर कीर्तिमान बनाएको थियो। नेपाली U19 टोली यही साता मलेसियामा ACC U19 women's Asia कपमा र अर्को महिना U19 विश्वकपमा सहभागी हुनेछ।